अघिको भिडियोमा हामी लेभल्स अफ इकोनोमिक इन्टिग्रेसनको कुरा गरिरहेको थियौँ हैन। फर्स्ट एउटा समरी जस्तो भन्यो भने, हुन त मैले सब समरी मात्र भनेको छ, त्यही पनि प्रिफरेन्सियल ट्रेड एरिया भनेको चाहिँ के हो भन्दाखेरि यो प्रिफरेन्सियल ट्रेड एरिया यो वाला एरियामा यसले एउटा प्रिफरेन्सियल ट्रेड अग्रिमेन्ट दिएको छ भने यो देशले चाहिँ कुनै सर्टेज भएको बेलामा अथवा प्रायोरिटाइज चाहिँ कसलाई गर्नु पर्यो भन्दाखेरि यसले यो यही ठाउँको मान्छेहरू, यही ठाउँको देशहरूलाई चाहिँ प्रायोरिटाइज गर्नु पर्यो ओभर थर्ड पार्टी है। यही हो प्रिफरेन्सियल ट्रेड अग्रिमेन्ट भनेको। फ्री ट्रेड अग्रिमेन्ट भनेको यहाँदेखि यहाँसम्म जाँदा, यहाँदेखि यहाँसम्म जाँदा, यहाँदेखि यहाँसम्म जाँदा, यहाँदेखि यहाँसम्म जाँदा ट्रेडको बेलामा है, एन्ड भाइस भर्सा, यहाँदेखि यहाँ आउँदा, यहाँदेखि यहाँ आउँदा। यो के हो फेरि यो देशहरू है, यहाँ धेरैवटा देशहरू हो। अब मेरो ड्रइङ त्यस्तै छ, के गर्नु, जे होस् त्यहाँ कस्टम ड्युटी अथवा ट्यारिफ, प्यारा ट्यारिफ ब्यारियरहरू हाल्नु भएन। हुन त प्यारा ट्यारिफ त हालिहाल्छन्, तर ट्यारिफ ब्यारियर चाहिँ नर्मली हुँदैन है फ्री ट्रेड एरियामा। यसको इक्जाम्पल भनेको के हो, एउटा त हाम्रै स्याफ्टा भइहाल्यो, अर्को बिमस्टेक फ्री ट्रेड एरिया, अर्को आसियान फ्री ट्रेड एरिया है, अनि अरू के छ भन्दाखेरि युएसएमसिए भन्ने छ, त्यो न्याफ्टाको अर्को एक्सटेन्डेड भर्जन अथवा अमेन्डेड भर्जन के हो त युएसएमसिए हो है। अर्को कस्टम युनियन, कस्टम युनियन भनेको चाहिँ यहाँ धेरैवटा देश छ है, अफ्रिकन कस्टम युनियन चाहिँ यसको इक्जाम्पल भयो। ल यहाँ यति धेरैवटा देशहरू छ है। अब यो देशहरूले चाहिँ अब कुनै थर्ड पार्टीबाट यहाँ सामान आउँछ भने यसले पनि 5% कस्टम लाउँछ, यसले पनि यो ओभरअल यहाँ आउँदैखेर 5% लाग्ने भयो क्या, झन् बढिरहेछ क्या लेभल अफ इकोनोमिक इन्टिग्रेसन यसरी जाँदाखेरि बढिरहेछ है। अर्को कमन मार्केट भनेको चाहिँ के थियो त भन्दाखेरि त्यो इयु जस्तै क्या, युरोपियन इकोनोमिक कोअपरेसन भन्ने थियो नि इयु बन्नुभन्दा अगाडि। त्यहाँ चाहिँ के थियो त भन्दाखेरि यहाँको मान्छे यहाँ पनि जान पायो, यहाँ पनि जान पायो, मान्छे पनि गुड्स एन्ड सर्भिसेस पनि है। अनि यो अर्को इकोनोमिक युनियन, यो भनेको चाहिँ झन् खतरा, खतरा त के भन्नु, जे होस् लेभल अफ इकोनोमिक इन्टिग्रेसन धेरै भयो। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ गुड्स एन्ड सर्भिसेस मजाले माथि तल गर्न पायो होइन। यसमा चाहिँ के भयो त भन्दाखेरि मोनिटरी पोलिसी नै उयो हुने भयो क्या, भनेको मतलब अब सेन्ट्रल ब्याङ्कदेखि लिएर जस्तो युरोपियन युनियनको आफ्नै सेन्ट्रल ब्याङ्क पनि छ, आफ्नै करेन्सी पनि छ होइन, युरो हो, त्यो भनेको युरो इकोनोमिक युनियन भयो। अब पोलिटिकल युनियन भनेको चाहिँ अब उसले एउटा सेपरेट देशै जस्तो पोलिटिकल, यो भनेको त इकोनोमीसँग मात्र लिमिट भयो, यो यति भनेको त इकोनोमीसँग मात्र लिमिट भयो, यो भनेको चाहिँ सबै पोलिसी नै पोलिटिकल युनियन भनेको। अब यसमा युएसएको इक्जाम्पल भन्दा हुन्छ। अनि अर्को इन्डिया, इन्डियाको कन्स्टिट्युसनमा पनि जहाँसम्म मलाई लाग्छ India which is union of states भनेर लेखेको छ सुरुमा, त्यो भनेको एक हिसाबले पोलिटिकल युनियनै भयो। यहाँ भनेको चाहिँ हरेक पोलिसी चाहिँ सेम हुन्छ क्या डिफ्रेन्ट स्टेट्सहरूमा। यो चाहिँ अब फेरि फेडरलिजमसँग पनि लिङ्क हुन्छ, तर जे होस् यो पोलिटिकल युनियन हो है। यो मैले इक्जाम्पल भन्नको लागि मात्रै दिएको, यसको एक्ज्याक्ट इक्जाम्पल त छैन पोलिटिकल युनियनको।